साथीहरू कति छन्?
साथीहरू जहाँ गए त्यही हो। अब तपाईँ भेटे तपाईँ, अरू
नजिकको दुःख सुख साट्ने खालको,
दुःख सुख साट्ने खालको अब केही पर्दा भनिहाल्ने चाहिँ त हुनुहुन्छ।
केही पर्दा भनिहाल्ने,
अब उहाँहरूले पनि दुःख व्यक्त गरे भने फेरि पछि हाँसोको रूपमा उडाइदिन्छन्। त्यही भएर मैले दुःख कसलाई भन्ने हो, त्यही बाबा आमालाई दुःख भने मात्रै हो। त्यही पनि बाबा आमाहरूसँग दुःख व्यक्त गरेर पनि कति रुने हो। छैनन् त्यति दुःख सुखको साथी भन्नाले अब हाँसो ठट्टामा हुन्छन्, आफ्नो दुःख सुनायो भने यस्तै हो भन्छन् अनि हाँसिदिन्छन्, त्यहाँबाट हाँसोको पात्र भइन्छ फेरि।
त्यो सुनाएर अर्थ पनि रहेन फेरि, होइन?
त्यस्तो हुन्छ। अब बुढीलाई पनि आफ्नो मनको व्यथा पोखौँ भने पनि फेरि तँ यस्तो उस्तो भन्छ फेरि, अनि झन् नभनेकै राम्रो। त्यही हो, बाबा आमालाई भन्यो भने ल सबैलाई नभन्न हुन्न, यस्तो दुःख कुरा झन् बल्ल खाइस् भन्छ, नभन् भो भन्छ। अनि त्यहाँबाट त्यसपछि आफ्नो मनको कुरा आफैमा राख्यो, कसलाई भने के हुन्छ भन्यो, बस्यो।